नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ मैले हजुरहरूलाई सिडी र डिआइआर जुन हाम्रो विन्डोको कमान्ड छ त्यसलाई हामीले सिएमडीमा कसरी काम गर्ने, जुन काम हामीले ग्राफिकल युजर इन्टरफेसमा गर्थ्यौँ सिडी र डिआइआरको काम, त्यो काम चाहिँ हामीले सिएम कमान्ड लाइन इन्टरफेसमा कमान्ड प्रम्प्टमा त्यसलाई हामीले कसरी गर्ने त्यो कुरा मैले तपाईँलाई देखाउँछु। जस्तै सपोज मेरो एउटा कुनै पनि एउटा फोल्डर छ, डकुमेन्ट भन्ने फोल्डर छ। डकुमेन्ट भन्ने फोल्डरभित्र जानलाई कसरी गर्थ्यौँ, कसरी जान्थ्यौँ, डबल क्लिक गरेर भित्र खोलेर ओपन गरेर जान्थ्यौँ। भर्चुअल मेसिनभित्र जान पऱ्यो भने हाम्रो डबल क्लिक गरेर भित्र जान्थ्यौँ। यो चाहिँ हाम्रो ग्राफिकल युजर इन्टरफेसमा हुन्थ्यो होइन। यो जिएनएस3 भिएमभित्र जान पऱ्यो मैले के गर्थेँ, डबल क्लिक गरेर भित्र जान्थेँ। जस्तै मैले अब डबल क्लिक गरेर नि भयो, राइट क्लिक ओपन गरेर गइ नि भयो। जस्तै अब ब्याक आउनलाई मैले गर्थेँ ब्याक स्पेस थिच्छु, अथवा अब फेरि ब्याक पठाइ फरवर्ड जानु पऱ्यो भने के गर्थेँ, फरवर्ड जानु पऱ्यो, मैले कुन डाइरेक्टरी खोलेको थिएँ त्यो आफै जान्छ। ब्याकवर्ड अब हाम्रो ब्याक जानु पऱ्यो यहाँ छ, अनि हाम्रो एक स्टेप माथि आउनु पऱ्यो भने हाम्रो यतापट्टि यहाँ चाहिँ यसरी हामीले मजाले के गर्थ्यौँ, ग्राफिकल युजर इन्टरफेसमा यसरी हामीले काम गर्थ्यौँ एउटा फोल्डरदेखि अर्को फोल्डर जम्प गर्नलाई। अनि हामीले एउटा फोल्डरभित्र के के छ भनेर त्यो थाहा पाउनलाई के गर्थ्यौँ, त्यो फोल्डरभित्र गएर बल्ल हामीले थाहा, जस्तै अब यतिकै त बाहिरबाट थाहा हुँदैन नि भर्चुअल मेसिनभित्र के के छ भनेर, त्यसलाई हामीले राइट क्लिक ओपन गर्थ्यौँ अनि त्यो भित्र फोल्डरभित्र गएर हामीले हेर्थ्यौँ कुन कतिवटा फोल्डर छ, तिनवटा फोल्डर छ भनेर थाहा पाइन्थ्यो। अथवा डबल क्लिक गरेर त्यसको फोल्डरभित्र के छ के के छ भनेर हामीले थाहा पाइन्थ्यो। अथवा एक स्टेप ब्याक आउनु पऱ्यो भने हाम्रो यहाँ भर्चुअल मेसिनभित्र क्लिक गरे नि भयो, अथवा एक स्टेप यहाँ ब्याक गरेर क्लिक गरे नि भयो, एक स्टेप पछाडि जान्छ। यो चाहिँ हामीले ग्राफिकल युजर इन्टरफेसमा गर्थ्यौँ। तर हामीले अब सिएमडी, अब अलि हाम्रो एडभान्स युजर भइसकेपछि अब हामीले सिएमडीमा कसरी गर्ने, अब विन्डो are गरिसकेपछि हाम्रो रन आउँछ। रन सकेपछि अब हामीले सिएमडी कमान्ड गर्ने यहाँ भयो। अब जसरी म अहिले कहाँ छु भनेपछि पिएएसएचयु भन्ने डाइरेक्टरीभित्र छु। त्यो डाइरेक्टरी कता छ भनेपछि अब लोकल डिस्क सी युजर भइसकेपछि अब पिएएसएचयु भन्ने डाइरेक्टरीभित्र म आइसकेँ। अब जस्तै यो सबै फाइलहरू हेर्नलाई कमान्ड लाइन इन्टरफेसमा के गर्ने त भनेपछि अब डिआइआर हान्ने, डिआइआर हानिसकेपछि अब हाम्रो के हुन्छ भनेपछि यो हाम्रो पिएएसएचयु भन्ने डाइरेक्टरीभित्र के के फाइलहरू फोल्डरहरू छ भन्ने हामीले थाहा पाउनलाई कसरी गर्ने भनेपछि यता हेर्नु है। अब डिआइआर हानिसकेँ, डिआइआर कमान्ड टाइप गरिसकेपछि यसले सबै कुरा देखाइदिन्छ। पिएएसएचयु डाइरेक्टरीभित्र के के कुन कुन फाइलहरू छ त्यो सबै कुरा देखाइदिन्छ। अब यो होइन, यो हाम्रो देखाइदिन्छ डट प्याकेट रहेछ डट बी। हाम्रो यताको फाइल र यताको फाइललाई कम्पेयर गर्न सक्नुहुन्छ हजुरले। यता हेर्नु, जे कुरा यता जे छ त्यो कुरा हामीले तपाईँले मैले देखाइसकेको छु। ग्राफिकल युजर इन्टरफेसमा कसरी गर्ने र हाम्रो कमान्ड लाइन इन्टरफेसमा कसरी गर्ने भनेपछि हाम्रो जुन कुरा हाम्रो फोल्डरभित्र गएर हेरिन्थ्यो होइन ग्राफिकल युजर इन्टरफेसमा, त्यो चाहिँ हाम्रो कमान्ड लाइन इन्टरफेसबाटै हामीले डिआइआर कमान्डले कसरी हेल्प गरिदिन्छ त्यो गर्ने। डिआइआर कमान्डले के के काम गर्छ त्यो हेर्नलाई के गर्नुपर्छ, डिआइआर ब्याकस्ल्यास क्वेसनमा गरिसकेपछि डिआइआरले के के फङ्सन गर्छ होइन, यसको फङ्सनहरू के के छ त्यो थाहा पाउनलाई के गर्ने, ब्याकस्ल्यास क्वेसनमा गर्ने डिआइआर पछि। अब इन्टर गरिसकेपछि हाम्रो कुन के फङ्सन गर्न सकिन्छ डिआइआरबाट कमान्डबाट। हाम्रो स्ल्यास ई छ, डिस्प्ले फाइल विथ स्पेसिफाइड एट्रिब्युटहरू हुन्छ, यो डाइरेक्टरी हो कि हिडन फाइल हो कि होइन सिस्टमको फाइल हो कि, त्यो सबै हाम्रो एट्रिब्युट देखाइदिन्छ उसले। अनि मैले त यो तपाईँले सबै कमान्डहरू त फ्लो त गरेर भन्दैन, तर तपाईँले बेसिकली युजरलाई रियल लाइफमा चाहिने कमान्डहरू होइन, जुन कि तपाईँले सजिलो होस् कमान्ड लाइन इन्टरफेसबाट चलाउनलाई, जुन जसरी तपाईँले जियुआई इन्टरफेसमा चलाउनुहुन्थ्यो विन्डोलाई, जस्तै त्यस्तै नै म तपाईँले विन्डोलाई कमान्ड लाइन इन्टरफेसबाट कसरी चलाउनु भन्ने त्यो तरिका म तपाईँलाई सिकाउँछु। र कुनै बेसिक कमान्डहरू हुन्छ जुन रेगुलर युज भइरहेको हुन्छ त्यो कमान्डको बारेमा हजुरहरूलाई भन्छु। जस्तै अब यहाँ हाम्रो स्ल्यास ए छ होइन, अब हाम्रो के छ डिआइआर हान्ने, स्ल्यास ए हान्ने होइन, स्ल्यास ए हानेपछि इन्टर गरे नि भयो। अब हाम्रो के छ यता हेर्नु, स्ल्यास ए इन्टरले हाम्रो के के देखाउँछ भनेपछि अब प्याकेट ट्रेसर भनेको कुन रहेछ, बी डट भिएस कोड भन्ने छ होइन। अब हाम्रो भिएस कोड भनेको के हो, अब यो हाम्रो डट भिएस कोड भनेको के हो, यो यसलाई हेर्नु, डट भिएस कोड यहाँ देखाएको छ नि, यहाँ मैले यसलाई हाइलाइट गरिदिएको छु। र तपाईँले ग्राफिकल युजर इन्टरफेसमा आएर तपाईँले हेर्न सक्नुहुन्छ डट भिएस कोड भनेको के हो, डिआइआर भनेको एउटा डाइरेक्टरी हो है। अब त्यो भनेको डट भिएस कोड भनेको हाम्रो फोल्डर हो भनेर देखाइन्छ क्या, बुझ्नुभयो। यो भनेको डिआइआर भनेको फोल्डर हो। अब तपाईँले यसरी देख्न सक्नुहुन्छ। अनि अब हाम्रो के छ एप्लिकेसन डाटा भनेको यो पनि हाम्रो डिआइआर हो, डाइरेक्टरी हो यो पनि हैन। अनि अब हाम्रो अरू के छ यता हेर्नु है, अरू हाम्रो के के देखाएको छ भनेपछि हाम्रो अरू सिस्को प्याकेट ट्रेसर, अब सिस्को प्याकेट ट्रेसर के छ यहाँ डाइरेक्टरी छ, यो सबै देखाइदिन्छ कुन फाइल हो कुन डाइरेक्टरी हो हैन। त्यो सबै कुरा यसो हाम्रो डिआइआर स्ल्यास ए गऱ्यो भने देखाइदिन्छ। स्ल्यास ए गऱ्यो भनेपछि हाम्रो सबै कुरा डाइरेक्टरी हिडन फाइल्सहरूको बारेमा सिस्टम फाइल हो कि होइन। अब ए भनेको फाइल रिड फर आर्चिभिङ भनेको यता हेर्नु, यो सबै हाम्रो स्ल्यास ए भित्र परिदिन्छ, अटोमेटिक देखाइदिन्छ। यदि स्ल्यास ए भित्र हाम्रो स्पेसिफिक जानु पऱ्यो भने स्ल्यास डी हान्छौँ। जस्तै हामीले के गरेँ स्ल्यास ए, स्ल्यास ए भित्र मैले हानिसकेको थिएँ स्ल्यास ए स्ल्यास डी सबै फोल्डर अथवा फाइलहरू के के छ सबैले डिस्प्ले गर्दै भनेपछि यता हेर्नु। अब हाम्रो डाइरेक्टरीभित्र हाम्रो डाइरेक्टरी कुन कुन छ भनेपछि भिडियो भन्ने डाइरेक्टरी छ, टेम्प्लेट छ, स्टार। अब हाम्रो डाइरेक्ट यस भनेको के हो, यस भनेको के हो तपाईँले, डी भनेको के हो डाइरेक्टरी हो, ई भनेको डिस्प्ले गरिदिन्छ यसको कुन कुन एट्रिब्युटको छ, डाइरेक्टरीभित्र कुन कुन एट्रिब्युट छ, बुझ्नुभयो। यसरी हामीले युज गर्न सकिन्छ। तपाईँले अझै अरू अरू फर्दर एनालाइज गर्नु पऱ्यो भने स्ल्यास ए स्ल्यास are हानेर यसरी तपाईँ हजुरले अब एनालाइज गर्न सक्नुहुन्छ। Display by the thousand operation file size अनि अब हामीले यसलाई this is the default हाम्रो के छ, हाम्रो स्ल्यास सी गऱ्यो भने के हुन्छ है, स्ल्यास सी गऱ्यो भने के हुन्छ म तपाईँलाई त्यसको बारेमा देखाउँछु। डिआइआर स्ल्यास सी यो फोल्डरभित्र गर्छु म। अब स्ल्यास सी भनेको यता हेर्नु, अब यहाँ हाम्रो स्ल्यास सी भनेको के कमान्ड रहेछ यता हेर्न सक्नुहुन्छ। Display the thousand of separate in the file size है, फाइल साइजको बारेमा है। अनि हाम्रो डिफल्ट गरिदिन्छ user slash C disable display of the सेपरेसन्सहरू है। हाम्रो तपाईँलाई यता यसको बारेमा स्ल्यास सी गऱ्यो भने के के हुँदो रहेछ भनेर। अनि हाम्रो अब हाम्रो अरू के छ भनेपछि स्ल्यास सी भयो। अरू यहाँ फेरि हामीले के गर्नु छ डिआइआर ब्याकस्ल्यास क्वेसन मार्क गर्न सकिन्छ होइन। ब्याकस्ल्यास क्वेसन मार्क गरिसकेपछि हाम्रो स्ल्यास सी भइसक्यो होइन। Sorted by the column D slash D गरेर न के हुँदो रहेछ डिआइआर स्ल्यास डी होइन, यो फोल्डरभित्र गर्ने हाम्रो यसरी गरेर चाहिँ स्ल्यास डी भनेको यसरी कुराहरू जस्तै हाम्रो अब जस्तै हाम्रो स्ल्यास डी भयो, डी जिएन जिएनएस थ्री यसरी गरे नि भयो यता बुझ्नुभयो। यसरी हाम्रो अझ अरू कमान्डहरू छन् जुन कि हाम्रो के छ भनेपछि अब हेर्नु हाम्रो ओ भनेको स्ल्यास ओ भन्ने छ, सर्टेड इन अर्डर भनेको छ। सर्टेड अर्डर भनेको के हुन्छ भनेपछि अब जस्तै म के गर्छु भनेपछि भ्यूमा जाने, जस्तै अब म डकुमेन्टभित्र जान्छु। डकुमेन्टभित्र जानलाई के गर्नुपर्छ, यहाँ मैले डबल क्लिक गरेँ डकुमेन्टभित्र जान्थ्यो। अनि हाम्रो यता हाम्रो के हुन्छ भने कमान्ड लाइन इन्टरफेसमा अब हाम्रो के हुन्छ भने सिडी गरिन्छ होइन। पहिला डिआइआर गरेर हुन्छ, डिआइआर गरेर चेक गरेपछि अब हाम्रो यो पिएसएचयु भन्ने डाइरेक्टरीभित्र कुन कुन फोल्डर अथवा फाइलहरू छ त्यो कुरा हामीले थाहा पाइसकेछौँ। अब हाम्रो सिडी अब डकुमेन्टभित्र जान पऱ्यो, डिओसी ट्याब गर्ने डकुमेन्टभित्र जान्छ। अनि फेरि डिआइआर गर्ने, डिआइआर गरेपछि डकुमेन्टभित्र के कुन फाइल छ हामीले थाहा पाउन सकिन्छ क्या। यता डकुमेन्टभित्र हाम्रो कुन कुन छ फाइलहरू छ त्यो चाहिँ हामीले कुन अर्डरमा एरेन्ज गरेको छ त्यो देखाउँछ क्या। हेर्नु हजुरले देखाइसकेको छ। जस्तै हाम्रो यहाँ भ्यू गर्ने current view sort by गर्ने, अन्त नेम गर्ने हो कि साइज गर्ने, डेट मोडिफाई गरेपछि यस्तो चेन्ज आउँछ। भ्यू गर्ने अनि करेन्ट भ्यू सर्ट बाई गर्ने, टाइप आधारमा गर्ने होइन। अब त्यस्तै अनुसारले अब मैले के गर्छु डिआइआर ब्याक स्ल्यासमा गर्ने। अब क्वेसनमा गरिसकेपछि स्ल्यास ओले त्यही काम गर्छ क्या हाम्रो यी सर्टेड अर्डरहरू हो कि नामको आधारमा त्यसले सर्ट गर्ने हो कि एक्सटेन्सनको आधारमा सर्ट गर्ने हो कि होइन, त्यसको साइजको आधारमा सर्ट गर्ने हो, त्यही अनुसारले त्यसले हामीले गर्छ, हेल्प गर्छ। जस्तै अब डिआइआर स्ल्यास ओ होइन, पहिला मैले डिआइआर मात्रै गर्छु, डिआइआर डाइरेक्टरी गरेँ। अब सर्टेड कुन अनुसारमा गर्दैछ यसले होइन। अब भ्यू गर्छु, view current view sorted by name गर्दा यस्तो भयो। अनि current view sorted by date modified, अब यस्तो चेन्ज भइरहेको छ नि यहाँ हेर्नु। यो हाम्रो के गर्थ्यौँ ग्राफिकल युजर इन्टरफेसमा गर्ने गर्थ्यौँ, बुझ्नुभयो। ग्राफिकल युजर इन्टरफेसमा यसरी गरिन्छ भनेर मैले तपाईँलाई देखाएको छु। हो त्यही कुरा अब हामीले तपाईँलाई कमान्ड लाइन इन्टरफेसमा कसरी गर्ने, डिआइआर स्ल्यास ओ होइन, स्ल्यास ओ भनेको हाम्रो यो लिस्ट अर्डर गर, अब फेरि बिचमा भित्र के आउने, नामको आधारमा गर्ने कि के को आधारमा गर्ने हो? स्ल्यास एन नामको आधारमा गर, कसलाई गर, यो डकुमेन्टभित्र जति पनि फाइल र फोल्डर छ त्यो सबैले गर। मैले पहिला डिआइआर गर्दा कस्तो आएको थियो हेर्नु। डिआइआर गर्दा डकुमेन्टभित्र भएको फाइलहरूलाई यसरी यो आधारमा एरेन्ज गरेको थियो भने मैले यदि मैले यसलाई अर्डर गर्छु नामको आधारमा यसलाई एरेन्ज गरेर राख भनेपछि अब यता नामको आधारमा यसले एरेन्ज गरेर राखिदिन्छ। बुझ्नुभएको छ, फरक पाउनु भएको? अनि अब स्ल्यास ओ भयो, अब स्ल्यास साइज छ, डिआइआर स्ल्यास ओ स्ल्यास एन भनेको नामको आधारमा, स्ल्यास एस भनेको साइजको आधारमा, एस भनेको अब यसको साइजको आधारमा होइन, साइजको आधारमा यसलाई एरेन्ज गरेर राख्दै भित्र फोल्डरभित्र फाइलभित्र जति पनि फाइलहरू छ नि, डाटा एप डाटा छ नि, यो सबैलाई हाम्रो चाहिँ साइजको आधारमा त्यो अनुसार यसले मजाले एरेन्ज गरेर राखिदिन्छ क्या। प्रत्येकभित्र फाइल फोल्डरभित्र भएको फाइल जति पनि फोल्डरभित्र फाइलहरू छ अथवा फोल्डरभित्र फाइल होइन, फोल्डरभित्र फोल्डरभित्र फाइल जति पनि छ त्यो सबै फाइललाई एरेन्ज गरेर राखिदिन्छ यसरी। यो हाम्रो अर्डर हाम्रो एरेन्ज गर्ने DIR slash question mark यो यसरी हामीले तरिकाले हामीले एरेन्ज गर्न सकिन्छ। मैले तपाईँलाई दुईवटा मेथड देखाइसकेँ, ग्राफिकल युजर इन्टरफेसमा कसरी फाइल र फोल्डरलाई एरेन्ज गर्ने भनेर, नामको आधारमा, साइजको आधारमा होइन, डेट एन्ड टाइमको आधारमा कसरी त्यसलाई एरेन्ज गर्न सकिन्छ त्यो कुरा मैले तपाईँलाई देखाइसकेँ। जस्तै अब तपाईँले म हुन्छ नि यो फाइल फोल्डर कसले बनाएको हो, त्यो युजर को हो, कुन युजरले बनाएको हो, त्यो कुरा देखाउनलाई के गर्नुपर्छ भनेपछि स्ल्यास क्यू गर्नुपर्छ। डिआइआर स्ल्यास क्यू डकुमेन्टभित्र जति पनि फाइल र फोल्डर छ त्यो कसले बनाएको त्यो मलाई डिस्प्ले गर भनेर देखाइदिएँ मैले। हेर्नु, अब यहाँ डकुमेन्टभित्र जति पनि फाइल अथवा फोल्डरहरू छ त्यो चाहिँ कसले बनाएको हो, TASHU भन्ने युजरले बनाएको थियो भनेर देखाइदियो। अनि त्यो फाइल र फोल्डर चाहिँ कहिले बनाएको हो भनेर देखाएछ। यी CMD WMV भनेको यो भिडियो फाइल हो, त्यो चाहिँ कसले बनाएको हो, हामी 9 बजे 9:49 AM बनाएको थियो अनि 2020 19 05मा बनाएको हो भनेपछि अब तपाईँले देख्न सक्नुहुन्छ। यो अब के गर्छ भनेपछि यहाँ छ यो भयो। अनि हाम्रो यता छ हेर्न सक्नुहुन्छ यो कति बनाएको 2020 5/19 बनाएको हो, 9 बजेर 49 AM बनाएको हो। हेर्नुभयो, केही डिफ्रेन्स छ? केही पनि डिफ्रेन्स छैन नि। जुन कुरा तपाईँले ग्राफिकल इन्टरफेस त्यही जसरी गर्नुहुन्थ्यो त्यही कुरा मैले कमान्ड लाइन इन्टरफेसमा कसरी गर्ने त्यो तरिकामा तपाईँले ब्रिफली एक्सप्लेन मात्र गरिदिएको हो क्या, बुझ्नुभयो। अब यहाँ के छ भनेपछि सब डाइरेक्टरी। अब जस्तै अब मेरो भर्चुअल मेसिन डाइरेक्टरी छ, भित्र गएर जाइन्छ, फेरि GNS3 भित्र गइन्छ, अब यो सबै फाइलहरू छ भनेर थाहा पाइन्छ नि। यसरी भित्र जाँदा हामीले झ्याउ लाग्छ नि ग्राफिकल इन्टरफेसबाट। अब कुनै यस्तो सजिलो कमान्ड छैन जसले गर्दा हामीलाई एकै ठाउँमा बसेर जुन यो भर्चुअल फाइल भर्चुअल मेसिन भन्ने फोल्डरभित्र के के छ सबै डिस्प्ले गरिदियोस् क्या हो। त्यो ट्रिक चाहिँ म तपाईँले यसमा देखाउँछु ल है। अब यो स्ल्यास यसले काम गर्छ, हेर्नु स्ल्यास यसले के काम गरिदिन्छ भनेपछि हाम्रो जति पनि फोल्डरभित्र फोल्डर अथवा फोल्डरभित्र फोल्डरभित्र फोल्डर अथवा फोल्डरभित्र फोल्डरभित्र फाइलहरू जति पनि के छ होइन, सब डाइरेक्टरीहरू छ, डाइरेक्टरीभित्र डाइरेक्टरीहरू छ, त्यो सबैले डिस्प्ले गरिदिन्छ। अब जस्तै अब मैले के गर्छु भनेपछि अब डिआइआर गरेपछि यसको दिन्छ, यसको डकुमेन्ट भन्ने फोल्डर डाइरेक्टरीभित्र के कुन कुन फाइल र फोल्डरहरू छ भनेर होइन। अब डिआइआर स्ल्यास एस गरेँ, अब यस थियो कि के थियो होइन, स्ल्यास एस छ, स्ल्यास एस छ, स्ल्यास एस छ। अब जस्तै अब मलाई कुन चाहियो छ भनेपछि भर्चुअल मेसिनभित्र कुन कुन फाइल र फोल्डरहरू छ त्यो देखाउनु पऱ्यो। के गर्छु मैले बिआइआर भर्चुअल मेसिन भन्ने फोल्डरभित्र जे जे छ मलाई सबै एरेन्ज गरेर देखाइदिएँ भन्ने खोजेको। अब यता हेर्नु है, अब तपाईँलाई मैले के देखाइरहेको छु भनेपछि यो सबै फाइल र फोल्डरहरू भइसक्यो। अब हाम्रो यहाँ छ हेर्नु, अब हाम्रो के छ है, अब मेटास्प्लोइटेबल भनेपछि अब भर्चुअल मेसिनभित्र जान्छु म। अब यता यहाँ जे छ म तपाईँलाई त्यही कुरा देखाउँछु। हेर्नु, डकुमेन्टभित्र भर्चुअल मेसिनभित्र गएँ, मेटास्प्लोइटेबल लिनक्स 2 भित्र जान्छु। कुन कुन फाइलहरू फोल्डर छ यता तपाईँ हेर्नुभयो, केही डिफ्रेन्स पाउनुभएको छ? पाउनुभएको छ नि होइन। जुन कुरा तपाईँले ग्राफिकल युजर इन्टरफेसमा प्रत्येक फोल्डरभित्र गएर चेक गर्नु पर्थ्यो, फेरि बाहिर आउनु पर्थ्यो, फेरि अर्को फोल्डरभित्र गएर चेक गर्नु पर्थ्यो। यसरी अब यहाँ गयो फेरि ब्याक आउने, फेरि यसको भित्र हेर्ने, फेरि ब्याक आउने होइन, फेरि यो विन्डोभित्र हेर्ने, फेरि ब्याक आउने, प्रत्येक गरेर झ्याउ लाग्थ्यो नि। त्यो तपाईँले ग्राफिक कमान्ड लाइन इन्टरफेसमा गयो भने एउटै ठाउँमा बसेर तपाईँले सरलाक फोल्डरभित्र के के छ सबै कुरा देखाइदिन्छ क्या, बुझ्नुभयो। अब तपाईँलाई मैले देखाइसकेको छु। यहाँ छ, यसलाई यसरी गर्ने, यो भयो। अनि अब हाम्रो अरू के छ भनेपछि यहाँ हुने, अब यहाँ डिआइआर गर्ने, डिआइआर गरिसकेपछि यो डिआइआर ब्याकस्ल्यास क्वेसनमा गर्ने, ब्याकस्ल्यास क्वेसनमा गरिसकेपछि अब हाम्रो के छ, टाइम स्ल्यास टी भनेको कहिले बनाएको हो भनेर देखाउँछ। डिआइआर स्ल्यास टी कुन गर्ने, कहाँ गर्ने, डकुमेन्टभित्र जति फोल्डर अथवा फाइलहरू छ त्यसलाई सबैले गर्दै भनेको यहाँ स्ल्यास टी भनेको अब हाम्रो यता हेर्नु, यो फाइल कहिले बनाएको हो, फाइलको साइज कति छ अनि होइन त्यो सबै कुरा हजुरले देखाइदिन्छ। अब स्ल्यास टी भयो होइन। अब हाम्रो के छ अनरसिपमा स्ल्यास टी र स्ल्यास टी गरिदिन्छु, स्ल्यास टी र स्ल्यास क्यू अनि स्टार गरिदिएँ होइन। ए कसले बनाएको हो यता हेर्नु है, मैले के गरेँ, डिआइआर स्ल्यास टी गर्दा के हुन्थ्यो भने कहिले बनाएको टाइमको आधारमा एरेन्ज गरिदिन्थ्यो। यो टाइम भनेको के भयो, अब टाइम भनेको क्रिएसन भयो, लास्ट क्रिएसन र डब्लु हुन्थ्यो भने। अब हाम्रो के छ स्ल्यास टी र स्ल्यास क्यू, स्ल्यास क्यूले के काम गर्थ्यो, कसले बनाएको, अनर को हो यो फाइलको त्यो। अब यसको मैले दुइटै एउटा यो अप्सनलाई मैले एकैसँगै युज गरेको छु, स्ल्यास टी र स्ल्यास क्यू। अब हेर्नु यो हाम्रो यहाँ थाहा पाउनुहुन्छ PASHU भन्ने युजरले बनाएको छ यो फाइल र फोल्डरहरूलाई तपाईँले थाहा पाइसक्नुभयो। अब स्ल्यास टी भने अब अझै ब्रिफली जाऊँ, स्ल्यास टी स्ल्यास अब हाम्रो के छ क्रिएसनको आधारमा बना भने एरेन्ज गर भनेको कसलाई गर, फोल्डर यो जति पनि यो डाइरेक्टरीभित्र डकुमेन्ट भन्नु डाइरेक्टरीभित्र फोल्डरभित्र जति पनि फाइल फोल्डरहरू छ त्यसलाई हाम्रो टाइमको आधारमा कहिले बनाएको हाम्रो टाइमको आधारमा अहिले क्रिएट गरेको आधारमा यसले एरेन्ज गरिदिन्छ क्या, बुझ्नुभयो हो। अब यसलाई हामीले यसरी म्यानिपुलेसन गर्दै आउने, यसरी युज गर्दै आउने। अब यो त हाम्रो यो डिआइआर कमान्डको मात्र भयो होइन। अब म तपाईँलाई सिडी कमान्डको बारेमा के कुरो देखाउँछु। सिडी भनेपछि जस्तै हाम्रो ग्राफिकल युजर इन्टरफेसमा के हुन्थ्यो भनेपछि डकुमेन्टभित्र जाने, अब डकुमेन्टभित्र जानु पऱ्यो, अब सिडी हो चेन्ज गरिरहेको छु, डकुमेन्टभित्र गएँ, अब भर्चुअल मेसिनभित्र जान्छु, अब फेरि अब के जेनस अब मेटास्प्लोइटेबल लिनक्सभित्र गएँ। अब एक स्टेप ब्याक गर्नलाई के गर्थेँ, यहाँ मैले क्लिक गर्थेँ होइन, ब्याक ब्याक आइज, एक स्टेप ब्याक, दुई स्टेप ब्याक, तिन स्टेप ब्याक यसरी गर्थेँ। यो चाहिँ हामीले ग्राफिकल युजर इन्टरफेसमा गऱ्यौँ कि प्रोजेक्ट फोल्डरबाट एउटा फोल्डरबाट एउटा फोल्डरमा कसरी जाने भनेर त्यो कुरा मैले तपाईँलाई यसरी ग्राफिकल युजर इन्टरफेसमा गर्न सकिन्छ। हो त्यही कुरा हामीले कमान्ड लाइन इन्टरफेसमा कसरी गर्ने भनेपछि जस्तै अब म अहिले कहाँ छु भनेपछि होइन, म चाहिँ अहिले कहाँ छु, डकुमेन्टभित्र छु। डकुमेन्टभित्र छु भनेपछि अब डकुमेन्टभित्र छु, मलाई यो भर्चुअल मेसिनभित्र जानु पऱ्यो, यो भर्चुअल मेसिनभित्र जानु पऱ्यो। यो भर्चुअल मेसिनभित्र कसरी जाने होइन, जानलाई के गर्नुपर्छ, अब सिडी भर्चुअल मेसिन, अब ट्याब हान्ने, ट्याब अथवा पहिला के गर्ने, डिआइआर गर्ने, चेक गर्ने, हाम्रो डकुमेन्टभित्र भर्चुअल मेसिन भन्ने फाइल छ कि छैन, फोल्डर छ कि छैन भनेर चेक गर्नु पऱ्यो होइन। अब के गर्ने, डिआइआर हान्छु, डिआइआर हानिसकेपछि के छ, यहाँ हाम्रो भर्चुअल मेसिन देखाएको छ, त्यो चाहिँ हाम्रो के हो, डाइरेक्टरी हो। हो हाम्रो यो डाइरेक्टरी छ, डाइरेक्टरीभित्र जान सकिन्छ। हाम्रो के गर्छ, डिआइआर गर्न सिडी गर्ने हो, हाम्रो चेन्ज डाइरेक्टरी गर्ने हो। भर्चुअल मेसिनभित्र जान्छु, भर्चुअल मेसिनभित्र गएँ, डिआइआर हान्छु। अब यता तिनवटा फोल्डर छ कि नै हाम्रो यो डिआइआरभित्र, भर्चुअल मेसिनभित्र हाम्रो देखायो नि, भर्चुअल मेसिन देख्नुभयो, के फरक छ के फरक छैन नि। कुनै हाम्रो यो ग्राफिकल युजर इन्टरफेसमा गर्दा हाम्रो सेपरेट रिजल्ट आउने, कमान्ड लाइनमा गर्दा सेपरेट रिजल्ट आउँछ, कहिले पनि आउँदैन है, कहिले पनि आउँदैन। यो हाम्रो के जुन कुरा हाम्रो ग्राफिकल इन्टरफेसमा हाम्रो जुन तरिकाले गर्थ्यौँ त्यही तरिकालाई हामीले कमान्ड लाइन इन्टरफेसमा कसरी गर्ने त्यो कुरा मैले तपाईँलाई यसमा यो भिडियोमा देखाउन खोजेको। अनि सपोज मलाई अब के छ भनेपछि फेरि सिडी गर्छु, मेटास्प्लोइटेबल फोल्डरभित्र जान छ, यहाँ गर्नु यहाँ। अब मेटास्प्लोइटेबल ग्राफिकल इन्टरफेसमा कसरी आउँथेँ, यहाँ डबल क्लिक गर्थेँ, भित्र आउँथेँ। अब यसको मेटास्प्लोइटेबल फाइलभित्र के के छ कमान्ड लाइनमा कसरी थाहा पाउने भनेपछि डिआइआर गर्छु। डिआइआर गरेपछि अब हेर्नु यो फाइल र यो त फाइल कम्पेयर गर्नु होला, तपाईँले के फरक पाउनु हुँदैन, छ छैन नि। अब कमान्ड लाइन इन्टरफेसमा हामीले ब्याक जानलाई के गर्थ्यौँ, एक स्टेप पछाडि जानु हामीले ब्याक स्पेस थिच्थ्यौँ अथवा यहाँ हाम्रो यहाँ अप्सन यसरी गरेर जान्थ्यौँ। तर हामीले के गर्ने, कमान्ड लाइन इन्टरफेसमा एक स्टेप ब्याक जानु पऱ्यो। जस्तै मेटास्प्लोइटेबल लिनक्स 2 छ, त्यो फोल्डरभित्र छु म अहिले, त एक स्टेप ब्याक भनेपछि म कहाँ जान्छु, मेरो अब भर्चुअल मेसिनभित्र आउनु पऱ्यो। भर्चुअल मेसिनभित्र आउनुको लागि के गर्नु, सिडी गर्ने, डट गर्ने। डट भनेको एक स्टेप ब्याक हो है, डट भनेको एक स्टेप ब्याक हो। अब जस्तै अब मैले के यदि मैले जियो इन्टरफेसमा दुईचोटि ब्याक स्पेस दिन्छु, एकचोटि ब्याक स्पेस, दुईचोटि ब्याक स्पेस दिइसकेपछि म कहाँ आएँ, भर्चुअल मेसिन फोल्डरभित्र आएँ, बुझ्नुभयो। यहाँ यसरी दुईचोटि स्टेप गर्दाखेरि फेरि एकचोटि अझै स्पेस, फेरि एकचोटि स्पेस भनेपछि अब यहाँ छ म अहिले कहाँ छु भनेपछि डकुमेन्टभित्र छु। मलाई PASHU भन्ने यो युजरभित्र यो फोल्डर डाइरेक्टरीभित्र आउनु छ भने के गर्नु पऱ्यो भनेपछि यहाँ PASHU यहाँ देखेको छ, यता हेर्नु, यो तल हेर्नु, यहाँ कमान्ड लाइन इन्टरफेसमा हेर्नु, यहाँ यो भर्चुअल मेसिन भनेको एउटा डाइरेक्टरी भयो, डकुमेन्ट भनेको एउटा डाइरेक्टरी होइन। मलाई दुईचोटि स्टेप, दुईचोटि फन्को हान्न छ, दुईचोटि दुईवटा ब्याक स्टेप हान्न छ भनेपछि डट डट ब्याक डट ब्याक गर्ने क्या, भनेको दुईचोटि स्टेप, दुई स्टेप पछाडि जा भन्न खोजेको। तपाईँ नि PASHU भित्र आयो।
बुझ्नुभयो? तर हाम्रो यसरी जो हामीले फरवर्ड गर्न सकिँदैन क्या, बुझ्नुभयो? हामीले डकुमेन्टभित्र जाने, यस्तो गर्ने, फेरि इन्टर गर्ने, फेरि सिडी गर्ने, भर्चुअल मेसिनभित्र जाने, फेरि इन्टर गर्ने के। पार्टिकुलर स्टेप फरवर्ड मात्र जाने कि। ब्याक स्टेप चाहिँ हामीले जतिचोटि पनि गर्न पाए 1, 2, 3 भनेपछि अब एक स्टेप पछाडि भनेको एक, यो एक स्टेप भनेको अब हेर्नु, यो एक स्टेप भनेको के भर्चुअल मेसिन हो। फेरि अर्को ब्याक स्टेप भनेको के हाम्रो डकुमेन्टभित्र हो। फेरि डट ब्याक भनेको के हो, म अब PASHU भन्ने डाइरेक्टरीलाई हामीले पछाडि गएर म युजर भन्ने डाइरेक्टरीभित्र आउँछु, युजरभित्र भन्ने थाहा पाउनु भयो नि कसरी सिडीले कसरी काम गर्छ, हाम्रो सिडी कसरी काम गर्छ, डिआइआरले कसरी काम गर्छ, त्यो कुरा मैले तपाईँलाई जस्तो सिडी गरे नि थाहा पाउनुहुन्छ यी कसरी काम गर्छ भनेर, यी बुझ्नुभयो? यसरी काम गर्छ भनेर म तपाईँलाई देखाइसकेको छु। सिडी र डिआइआर काम मैले यो भिडियोमा तपाईँलाई देखाइसकेको छु। यदि तपाईँलाई केही कुरा कन्फ्युजन छ भने तपाईँले एकचोटि यो भिडियो फेरिदेखि हेर्नु होला। फेरि पनि केही कन्फ्युजन आएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा तपाईँले मलाई भन्न सक्नुहुन्छ। यी केही सजेसन, सुझाव र सल्लाह दिन छ भने भन्नु होला होइन। तपाईँले डाइरेक्टली मलाई कमेन्ट बक्समा गएर सल्लाह र सुझाव दिन सक्नुहुन्छ। म सधैँ नै एकदम खुसी छु होइन। ल त अब म हजुरलाई अर्को भिडियो भेट्नेछु। हस् त, नमस्ते।